हेलो नमस्कार दर्शकवृन्द, फ्रम कटुन्जे खोला है। आज हामी कटुन्जे खोलामा आएको छौँ। हामी चाहिँ अलिकति यहाँ श्रम अलिकति हेल्पको लागि आइरहेको छ। हाम्रो साथीको चाहिँ खोला कटनले चाहिँ खेतबारी लगेकोले चाहिँ हामी चाहिँ अलिकति यहाँनिर जाली लाउनलाई चाहिँ हेल्पको लागि आइरहेको छौँ। हाम्रो साथी मनोज, ल सरी, हाम्रो साथी मनोज र साथी मनोज अनि म चाहिँ हामी दुईजना आएको छौँ हेल्पको लागि यहाँनिर आज खोला कटनको लागि।
कहाँ तिमी यहाँ आइपुगिसक्यो हामी।
जाली लाउने ठाउँतिर चाहिँ हामी यो हो जाली लाउने ठाउँ चाहिँ हामी यहाँ जाँदैछौँ। ल यो चाहिँ कटुन्जे खोला हेर्नुहोस्, यो खोला हेर्नुहोस्, यो खोला कति सुन्दर छ है, पानी कति सफा छ, यस्तो आहा भनिन्छ होइन। तर यो खोलाको बिच हेर्नुहोस् त, खोलाले कटान गरेर यस्तो डाङडुङ खोलाले कटान गरेर छैन है, जग्गा जमिन सबै डाङडुङ खोलाले बगिसक्यो। यहाँ ल हेर्नुहोस्, अब राम्रो त हुन्छ खोला, ओहो कस्तो पानी हुन्छ राम्रो, यताउति हुन्छ, यो युजफुल हुन्छ। यो पानी पनि धेरै हामीलाई फाइदा छ, तर यही पानीले यो बाढी आउँदाखेरि चाहिँ यही पानीले हाम्रो स्वाहा सत्यनाश बनाइदिन्छ कि, त्यही भएर यसलाई पनि रोकथाम गर्नुपर्ने रहेछ होइन। यहाँ हेर्नुहोस्, यतातिर चारैतिर बाँस लगाएको छ। पहिला पहिला बाँस लाउनेहरूलाई अलिक बुद्धि हुनेहरूले, अब हामी जस्तो बुद्धि नभएको भ्रष्टहरूले चाहिँ अब बाँस लागिएन होइन, त्यही भएर दुःख पाइयो अहिले खोला कटन गरेर। त्यही भएर मेरो साथी पनि अब अलिकति खोलाबाट पीडित भएर चाहिँ आज जाली लाउँ है भनेर सल्लाह गरेकोले चाहिँ आज हामी यहाँनिर साथीलाई हेल्पको लागि आएको छौँ। यहाँनिर हाम्रो साथीको जाली लाउने स्थान चाहिँ यो हो, स्थान चाहिँ। अब म तपाईँहरूलाई यहाँ अब हामी यहाँनिर काम गरेको भिडियो देखाउँछु तपाईँहरूलाई चाहिँ। यो स्थान चाहिँ कहाँ हो भनेर ठ्याक्कै भन्दाखेरि चाहिँ यो चाहिँ मास्टर बाजेको घर पर्छ यता, यता चाहिँ गुन्थेको घर पर्छ होइन, यता चाहिँ खरबारी टोल पर्छ, यता चाहिँ यो चाहिँ खरबारी टोल भनेपछि यो अहिले म अहिले भनेपछि म बसेको चाहिँ ठ्याक्कै खरबारी टोलको मुनि छु है, म चाहिँ खरबारी टोलको मुनि यहाँनिर कृष्ण काकाको जग्गा मुनि छु। यो स्थान चाहिँ खरबारी टोलको मुनि है, यो चाहिँ जहाँ चाहिँ हामी जाली लाउनु गइरहेको छौँ यहाँनिर। ल जाली लाउने स्थान चाहिँ यही हो हजुर, जाली लाउने स्थान यो हो। अस्ति पनि जाली लगाएको, यति जाली लगाएकोले गर्दाखेरि होइन कति खोला रोकथाम भएको छ क्या। हेर्नुहोस् है, यति जाली लगाएकोले चाहिँ खोला रोकथाम भएर धेरै धेरै जग्गा चाहिँ धेरै सेफ भएको छ यहाँनिर, बचेको छ अहिले यति जालीले गर्दाखेरि। मैले अस्ति मैले योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ खोला नियन्त्रणको बारेमा चाहिँ होइन, हामीले पुरानो हाम्रो परम्परागत तरिकामा चाहिँ हाम्रो उयो हुन्छ, बाँसले लगाइन्छ होइन, बाँसले एकदमै राम्रो बेस्ट आइडिया बाँस हो। तर पनि अब सकेसम्म चाहिँ जाली भए झन् बेटर हुन्छ होइन। जाली यस्तो जाली भए चाहिँ राम्रो हुन्छ, तर यो जाली चाहिँ धेरै खर्चालो हुन्छ। यसमा चाहिँ अब जाली चाहिँ वडा कार्यालयबाट हामीले निःशुल्क उपलब्ध, हामीलाई यो जाली चाहिँ वडा कार्यालयबाट हामीलाई निःशुल्क उपलब्ध भए पनि यहाँ लाउने ढुङ्गाहरू चाहिँ हामीले जुटाउनु पर्यो, आफूले नै भने जुटाउनु पर्यो। अब श्रम त छँदैछ होइन, ढुङ्गा अलि महँगो छ, खोलामा ढुङ्गा जताततै टिप्न पाइँदैन अहिले, त्यही भएर यो जाली चाहिँ खर्चालु छ। सकेसम्म चाहिँ हामीले बाँसद्वारा नै, यो देख्नुहुँदैछ पछाडि, यहाँनिर देख्नुहुँदैछ पछाडि यो बाँस रोपेको छ। यो चाहिँ कालान्तरमा पछि भविष्यमा चाहिँ बाँसले राम्रो रोकथाम गरोस् भनेर चाहिँ बाँस लगाएको छ। यता हेर्नुहोस्, यो छेउ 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 बाँस लगाएको छ। यो खोलाको चारैतिर हेर्नुहोस्, खोलाको दुई किनारमा बाँस छ यहाँ हेर्नुहोस्। भने चाहिँ बाँस एकदम भरपर्दो र सर्वसुलभ भरपर्दो चाहिँ हाम्रो खोला नियन्त्रणको चाहिँ भनेको, खोला नियन्त्रण गर्ने चाहिँ हाम्रो सबैभन्दा साधन भनेको चाहिँ बाँस है, बाँसै हजुर। बाँसले चाहिँ एकदम राम्रो तरिकाले खोला नियन्त्रण पनि हुन्छ। यो चाहिँ सर्वसुलभ, यो चाहिँ हामीले सजिलै पनि उपलब्ध, सजिलै पनि हामीले चाहिँ पाउन सकिन्छ। ल हेर्नुहोस् बाँसहरू। यो जाली भनेको चाहिँ अलिक खर्चालु पर्छ, यो चाहिँ जाली चाहिँ खर्चालु हुन्छ। त जाली एकदमै राम्रो हो, यो जालीले एकदमै राम्रो बलियो काम गर्छ, तर यो चाहिँ अलिक खर्चालु छ, त्यही भएर। ल हाम्रो शङ्कर दादा आइपुग्नु भयो जालीको बारेमा। ल
अब के गर्नु जालीको बारेमा, अब वडा कार्यालयमा आएको पैसा छैन अरे, बजेट छैन भन्छ, 10 वर्षसम्म पनि बजेट छैन भन्छ। बल्ल बल्ल अस्ति अलिअलि दियो नगरपालिकाले, त्यति नै हो। अब वडालाई कुइँ कुइँ यो बगरको कर चाहिँ तिरिराखेको छ सालैपछि, तर अब यसो छेकबार गर्नु पऱ्यो भन्यो भने बजेट छैन भन्छ। अब खोइ बजेट अब के गर्नु खोजेको हो सरकारले।
अब कतिवटा छ अरे जाली बाँकी? तिनवटा।
आज हामी हाम्रो शङ्करको चाहिँ जाली भर्नु गइरहेको छ यहाँनिर।
अब कति सकिन्छ आज होइन, आज कति सक्दो चाहिँ हामीले भरपुर एकदम त्यो के भन्छ नौरानदेखिको बल लाएर हामीले गर्ने हो।
मलाई ढुङ्गा उचाल्नु मनपर्छ हौ। कहाँ छ ढुङ्गा? ढुङ्गा उचाल्नु मनपर्छ मलाई।
ढुङ्गा
धेरै भयो ढुङ्गा नउचालेको।
अब होइन। ल अब चाहिँ हामी काम सुरु गर्छौँ, अलिक ढिलो हुन्छ।
यो उचाल्दै उता साइडमा हुन्छ, म यहाँ मिलाउँछु।
अब चाहिँ हामी जालीको लागि ढुङ्गा त अलरेडी यहाँ छ तयार, तर पनि यसलाई चाहिँ टिप्दै जालीभित्र लाउनुपर्छ नि त, त्यही भएर अब हामी चाहिँ रेडी हुन्छौँ जालीको लागि चाहिँ है त। हजुर ल
25 केजीको बोरा उचाल्थेँ, अनि म चाहिँ कति केजी ढुङ्गा
यो कोला चाहिँ ल देखा त, हेर त कोदाली देखा त।
कोदालो हौ।
अनि यो कोदाली त खोइ योभन्दा त यो त
योभन्दा त बरु चम्ची ठुलो हुन्छ, चम्ची ठुलो हुन्छ।
अच्छा
यो त अति भयो। यो चाहिँ कोदाली चाहिँ यो चाहिँ ठग भयो होइन।
अब छ भनेर लिएको, ए छ भनेर मेरो घरको नलिएको।
हट्टरीको जाली अब जाली आइपुग्यो। अब चाहिँ अब यो जालीलाई चाहिँ हामी ठ्याक्क मिलाएर
लु लु ठहर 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 उता ठहराउनु जान्छ।
गर्छौँ।
कसरी फडाउनु?
आज हाम्रो जाल लाउने ग्रुप चाहिँ हामी चारजना छौँ है, चारजना छौँ। म तपाईँहरूलाई परिचय गराउँछु।
नमस्कार, मेरो नाम कर्ण बहादुर विश्वकर्मा।
नमस्कार, म शङ्कर राई।
नमस्कार, म मनोज राई।
ल हामी चाहिँ चारजना ग्रुप छ। आज हामी चारजना ग्रुपले चारजना ग्रुपले चाहिँ अब जाली लाउँछौँ। आज हामी चाहिँ अब जाली लाउने स्थानमा लगेर थपक्क राखेको छ, ढुङ्गा ठ्याक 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 राख्ने, त्यसपछि ट्याक्क बाँध्ने तारले, त्यसपछि सिधै जाली है त। हजुर यो तारले त बाँध्नुपर्छ नि त, यसो तार खोइ, यसो तार बाँध्ने चाहिँ यो
होइन यसैलाई हेर, यसैले घुमाउ
जालीको त यो हुँदो रहेछ नि त होइन, यस्तो बटनमा होइन।
सबै
अब कतिवटा छ अरे बाँकी?
कसले त आउँछ त?
कसले लगेछ?
आउँछ त कसले त?
के जाली हरायो?
होइन, तिन दुईवटा मात्र माया लागेको त, तिनवटा लैछ क्या।
अँ
म बिउ छरिदिएको थिएँ तल जालीको।
के ए हो, त्यो पनि रेकर्ड गर न।
कसले भन्छ
तारले यस्तो बाँध्नु पर्छ जालीलाई।
जाली जाली उचाल न, काहीँ काहीँ
तल उचाल न, तिम्रो त उता यहाँ त उचालिरहेको छ।
त्यो एकछिन होइन, उतै हो, उतै अलिक अलिक यता यता उता
अलिक उता होला, यतै यतै हो, अलिक यता यता। अनि उता चाहिँ उताको भाग चाहिँ कहाँसम्म छ? उताको जग्गाको भाग चाहिँ अनि खोलाको भाग
तल यो बिचको पनि
फेरि एकपट्टि मात्रै मार्का पार्नु हुँदैन क्या, साँच्चै
यो जालीले उनीहरूलाई मार्कै पर्दैन।
होइन। मैले भन्नु खोजेको जालले मार्क होइन कि उताको जग्गा भाग कहाँसम्म छ नि खोलाको भाग छोडेर जाल लाउनु पऱ्यो नि त। मैले भन्नु खोजेको कुरा त्यो, किनभने खोलामा जग्गा भएपछि दुईपट्टिको नै पीडित हुन्छ क्या, अनि त्यही भएर एक अर्कालाई मार्का पार्नु हुँदैन।
फेरि त कहिले गर्नु पर्छ अहिले मामा?
यो जाली ओह्रालो भयो, लाउनु मिलाउनु सकिन्छ त। यो त
ढुङ्गाहरू चाहिँ म त त्यो
हामी चाहिँ अब यो जाली चाहिँ दुईवटा जालीलाई यसो जोड्नु, तारद्वारा जोड्न गइरहेका छौँ। तारले बाँध्नुपर्छ दुईवटा जालीलाई, अनि चाहिँ एक अर्कामा यसरी बलियो भएर मजबुत हुन्छ, एक अर्कामा जोडेर मजबुत हुन्छ। नत्र चाहिँ एउटा एउटा सिङ्गल सिङ्गल भयो भने चाहिँ पछि बाढीले हान्ने ढाल्ने सम्भावना हुन्छ जालीलाई।
हेर न,
के खोजेको?
अघि तिमीले चलाएर कता राख्नु?
घामले त तालुको के रन्कै फुटाइदियो नि है। कति कडा घाम, आम्मा घाम चाहिँ यस्तो कडा छ है, आम्मा घामले साह्रो टाउको फुट्ला जस्तो भइसक्यो घामले चाहिँ, कडा छ घाम कडा।
लगाइदेऊ युट्युबमा।
तिम्रो युट्युबले नगएर अनि फेरि बल्ल बल्ल भएको फेरि
यो चाहिँ हाम्रो विश्राम अवस्थामा हो। यो चाहिँ हाम्रो अर्ग्यानिक बिँड सुर्ते, यो चाहिँ सखुवाको पातमा होइन, केमा बनाएको रे भन त?
टकुवाको पातमा।
अलिक ऊ प्रष्ट भन, ऊ सखुवाको पातमा चाहिँ मैले सुर्ते ल्याएर यसरी बनाएको भनेर वर्णन गर्दै त दर्शकवृन्द लु लु भन त।
टावर टिपेको छैन भने
यो चाहिँ हामीले सखुवाको पातमा बनाएको भन्न, देखा न यहाँ सुर्ती बिँड सुर्ती हो। यो चाहिँ हामीले यो चाहिँ हाम्रो आफ्नै गाउँघरमा पाइने सुर्ती है यो चाहिँ, होइन?
हजुर।
कसले बनाएको यो?
आफै।
आफैले?
आफैले बनाउनु पर्छ।
जाउँ त।
ल हामीले
यतै यतै आउनु, बाइक यता।
चाहिँ अब यहाँ लगभग सिद्धायौँ। अब यो सिद्धियो भन्दा पनि लगभग सिद्धियो। अब यसको माथि कभर मात्रै लाएर बाँध्नु पर्नेछ। यो चाहिँ अब अर्को जाल चाहिँ हामी फेरि भोलि बनाउँछौँ।
भाउजू चटपटे खाना आउन अलिक भाउजू।
यो चाहिँ हाम्रो बसाको चटपटे। अब हामी चाहिँ अघि दिनभरि जाली ठोक्यौँ होइन, अहिले चाहिँ खाजा खानु आएको छौँ हामी चाहिँ जाली।
ल ए ल हो सरी। अब त्यसले यस्तो उगाउनु, त्यसले लाउनु हो।
मिठो भयो छोरी? चटपटे मिठो छ है? है मिठो छ। हामी चाहिँ अब दुईजना लाग्यौँ, सघायौँ होइन, अब सक्यो, त्यति भए सक्यो। आजको जाली भएर चाहिँ हामीले सक्यो होइन त।
सक्यो अब, सक्यो।
सकेर अब हामी चाहिँ घर जाँदैछौँ।
आजको ड्युटी पुरा भयो। अब भोलि बाँकी छ एउटा।
अब फेरि अलिकति हेल्प गर्नुपर्ने, फेरि भोलि पनि अलिकति हेल्पको लागि आउँछौँ हामी चाहिँ। अब साथीभाइले दुःख पर्दाखेरि हेल्प गर्नु पऱ्यो नि त, त्यही भएर आउँछौँ। ल त्यति बेला चाहिँ बिदा माग्न चाहन्छु। ल हस् त, ल बाई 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 गर न, बाई।